नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 8 को म्याथको च्याप्टर 1 सेटको मिक्स्ड एक्सर्साइज अर्थात् मिश्रित अभ्यासलाई चाहिँ कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ क्वेसन नम्बर 1 मा यदि p बराबर 2 3 5 भए यसबाट बन्ने सबै उपसमूह निर्माण गर्नुहोस् र उपयुक्त र अनुपयुक्त उपसमूह पनि छुट्याउनुहोस् भनेको छ। भनेको यहाँ एउटा p समूह दिएको छ, योबाट बन्ने सबै उपसमूह बनाउनु पर्यो अनि त्यो सबै उपसमूहहरूमध्ये उपयुक्त र अनुपयुक्त उपसमूह छुट्याउनु पर्यो। अब एकदमै सजिलो छ, यसको लागि मैले यहाँनिर लेखिदिएँ p बराबर हाम्रो चाहिँ दिएको 2 3 र 5 यो समूह दिएको थियो। अब हामीलाई चाहिँ यहाँनिर के भनेको थियो भन्दाखेरि चाहिँ p बाट समूह p बाट बन्ने सबै उपसमूहहरू यहाँनिर निर्माण गर्नुहोस् भनेको थियो, त्यसैले मैले लेखेँ। अनि यहाँनिर के के निर्माण गर्न सकिन्छ त, एउटा खाली समूह, योबाट के एउटा खाली समूह, अनि चाहिँ एउटा यो एउटा मात्र सदस्य भएको, 2 मात्र भएको, 3 मात्र भएको, 5 मात्र भएको, यो तिनवटा बनाए। अनि अर्को के के बनाउन सकिन्छ, दुईटा दुईटा, हेर त, 2 र 3 राखेर एउटा समूह, 2 र 5 राखेर एउटा समूह, 3 र 5 राखेर एउटा समूह, यहाँबाट है 2 र 3 एकचोटि, 2 र 5 एउटामा, 3 र 5 एउटामा, अनि तिनटाको तिनटै राखेर भनेको यो 2 3 5लाई 2 3 5 यो जस्ताको त्यस्तैवाला एउटा खाली बन्ने भयो, एउटा सिङ्गल सिङ्गल सिङ्गलवाला, एउटा डबल भनेको अनि डबल डबल डबलवाला, अनि एउटा यो त्रिपलवाला। अनि त्यसपछि हामीलाई यहाँनिरबाट उपयुक्त र अनुपयुक्त उपसमूह छुट्याउनु भनेको थियो। उपयुक्त उपसमूह भनेको केही सदस्यहरू मात्र भएको, जस्तै यहाँ 3वटा सदस्य छ, तिनटाको तिनटा भएकोवाला अनुपयुक्त उपसमूह भयो। जस्तै यहाँ हेर्नुहोस् त 2 3 5 थियो, यो अब यहाँ उपसमूहहरूको जम्मै यो उपसमूहहरू यहाँनिर छ, यहाँ पनि यहाँ 2 3 5 भएको एउटा यो उपसमूह छ, यो भनेको चाहिँ अनुपयुक्त उपसमूह भयो, 2 3 5 वाला यहाँनिर लेखिदिए। यो बाहेकका यो जम्मै के भयो त उपयुक्त उपसमूह भयो। अब यहाँनिर चाहिँ यो 7वटा चाहिँ उपयुक्त उपसमूह भयो। त्यसपछि क्वेसन नम्बर 2 मा सर्वव्यापक समूह यू का उपसमूहहरू ए बराबर 2 4 6 र बी बराबर 1 2 3 छन्। क नम्बरमा सोध्यो समूह ए र समूह बी खप्टिएका वा अलग्गिएका कस्ता समूह हुन्, कारण दिनुहोस् भन्यो। अनि ख नम्बरमा समूह ए बाट बन्ने अनुपयुक्त उपसमूह लेख्नुहोस्, अनि समूह ए र बी का साझा उपयुक्त उपसमूहहरू के के हुन् लेख्नुहोस् भन्यो। अब यहाँनिर मैले लेखेको छु, हामीले चाहिँ दुईवटा उपसमूहहरू दिएको थियो है, यहाँनिर चाहिँ ए र बी भनेर यहाँनिर समूह दिएको थियो, 2 4 6 वाला अनि 1 3 1 2 3 वाला, यहाँ ए समूह र बी समूह दिएको थियो। अब क्वेसन नम्बर क मा सोधिएको थियो यो दुईटा चाहिँ खप्टिएका समूह हुन् वा अलग्गिएका समूह हुन् लेख, अथवा अब अनि त्यसपछि के गर भन्दाखेरि कारण पनि लेख। समूह ए र समूह बी खप्टिएका हुन् कि अलग्गिएका हुन् त्यो बताऊ, अनि चाहिँ किन हुन् त, खप्टिएका हुन् भने किन हुन्, अलग्गिएका हुन् भने किन हुन्, कारण पनि लेख भनेको थियो। त्यही भएर यहाँनिर समूह ए र समूह बी खप्टिएका समूह हुन् किनकि दुवै समूहमा साझा सदस्य छ। हेर त ए र बी मा साझा सदस्य छ कि छैन त, यहाँ पनि 2 यहाँ पनि 2 भनेको त एउटा त साझा सदस्य छ नि त यहाँनिर हो। साझा सदस्य भएको कारण समूह ए र समूह बी खप्टिएका समूह हुन्। अब ख नम्बरमा हामीलाई के भनेको थियो भन्दाखेरि एउटा उपयुक्त, एउटै हुने हो अनुपयुक्त उपसमूह, उपयुक्त होइन है, अनुपयुक्त उपसमूह, एउटा चाहिँ अनुपयुक्त उपसमूह लेख्नु पर्यो। अब यहाँ अनुपयुक्त उपसमूह एउटै हुन्छ, यो याद गर्नु पर्यो हजुरले, अनुपयुक्त उपसमूह एउटै हुन्छ। अब समूह ए बाट बन्ने अनुपयुक्त उपसमूह, ए बाट बन्ने भनेको यो 2 4 6 सदस्यलाई लिएर बनाउन सकिने अनुपयुक्त, अनुपयुक्त भनेको जम्मै सदस्य भएको, सबै सदस्यहरूलाई राखेर बनाएको, यहाँ 2 4 6 छ भने यो 2 4 6 जम्माको जम्मै सदस्यहरू यहाँनिर राखेर बनाएको छ हो। यो जुन उपसमूह छ यसलाई चाहिँ अनुपयुक्त उपसमूह भनिन्छ। यो 2 4 6 वाला हाम्रो के भयो, अनुपयुक्त उपसमूह भयो। त्यसपछि ग नम्बरमा हामीलाई के भनेको थियो भन्दाखेरि साझा उपयुक्त उपसमूह लेख भनेको थियो। ए समूह ए र समूह बी का साझा उपयुक्त उपसमूह। अब समूह ए र समूह बी का साझा उपयुक्त उपसमूह के के हुन सक्छन्? अब उपयुक्त उपसमूहमा है ए र बी का साझा उपयुक्त उपसमूह लेख्ने हो हामीले। अब ए र बी मा त एउटा त खाली समूह दुइटैमा हुन्छ, यो साझा भइहाल्यो। दोस्रो के हुन्छ भन्दाखेरि यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, भनेको यसमा पनि एउटा 2 भन्ने, यसरी चाहिँ हामीले यो 2 2 वाला बनाउन सक्यौँ, एउटा ए मा पनि 2, यो बी मा पनि 2, यसरी 2 राखेर चाहिँ हामीले बनाउन सक्यौँ। एउटा सदस्य मात्र भएको यो 2 वाला एउटा ए मा हुन्छ, एउटा यो 2 वाला बी मा हुन्छ, भनेको ए मा पनि 2 छ, बी मा पनि 2 छ, त्यही भएर एउटा सदस्यवाला यो समूह है 2 पनि के भयो, साझा समूहमा पर्ने भयो। यहाँनिर एउटा खाली समूह भएको, यहाँनिर अर्को के भयो त 2 भएको समूह भयो। ए र बी का साझा उपयुक्त उपसमूहमा के भयो, एउटा खाली समूह, एउटा 2 भएको सिङ्गल एउटा सदस्य मात्र भएको है। यो चाहिँ के भयो त उपयुक्त उपसमूहहरू भए साझा, ए र बी का साझा उपयुक्त उपसमूहहरू भए। त्यसपछि क्वेसन नम्बर 3 मा समूह ए बराबर यहाँनिर 3 र 5 अनि बी बराबर 2, 4 र 7 छन्। अब क नम्बरमा समूह ए बाट बन्ने उपयुक्त उपसमूहहरू निर्माण गर्नुहोस् भन्यो। ए बाट बन्ने उपयुक्त उपसमूहहरू लेख्नु पर्यो है, प्रोपर सबसेटहरू बनाउनु पर्यो समूह ए बाट बन्ने। ल, समूह ए बाट बन्ने, अब ए बराबर हामीलाई 3 र 5 दिएको थियो, बी बराबर यहाँनिर 2, 4, 7 दिएको छ। समूह ए बाट बन्ने उपयुक्त उपसमूहहरू भनेर यहाँनिर लेख्ने। अनि यहाँनिर के के बन्न सक्छन् त समूह ए बाट? एउटा खाली बन्छ, एउटा 3 भएको बन्छ, एउटा 5 भएको बन्छ। उपयुक्तमा त यति नै बन्ने हुन् है। अनुपयुक्त पनि लेख्नु पर्थ्यो भनेपछि यो 3 र 5 भएको एउटा 3, 5 यहीवाला आउँथ्यो यहाँनिर, तर यहाँनिर उपयुक्त मात्र लेख भनेको हुनाले यहाँ 3वटा मात्र भयो। ख नम्बरमा के भनेको छ भन्दाखेरि समूह ए र समूह बी लाई खप्टिएका समूह बनाउन समूह ए मा कुन सदस्य थप्नु पर्ला, कारणसहित लेख्नुहोस्। ल, ए र बी लाई खप्टिएका समूह बनाउन, ए र बी लाई चाहिँ खप्टिएका समूह बनाउनु पर्यो भने ए मा चाहिँ कुन सदस्य थप्नु पर्ला? मैले लेखेँ समूह ए र समूह बी लाई खप्टिएका समूह बनाउन समूह ए मा 2 सदस्य थप्नु पर्ला, किनकि ए मा 2 सदस्य थप्दा है, यो ए समूहमा के थप्यो त यहाँनिर 2 लेखिदियो भने समूह ए र समूह बी मा साझा सदस्य 2 हुन्छ। अब हेर है, यहाँनिर साझा बनाउनुको लागि के, यो हेर, खप्टिएका समूह बनाउनुको लागि के हुनुपर्छ त? खप्टिएका समूह कसै कुनै पनि दुईवटा समूहलाई खप्टिएका समूह बनाउनु पर्यो भने के हुनुपर्छ? ती दुईवटा समूहमा साझा सदस्य हुनुपर्छ। अब साझा सदस्य हुनु पर्यो कि जस्तै यसमा यो समूह ए र समूह बी मा साझा त केही छैन कि, हेर्नुहोस् त यसमा 3 र 5 छ, यसमा 2, 4 र 7 छ भनेको यो र यसमा त केही पनि मिलेको छैन। अब केही न केही त मिल्नु पर्यो नि त, साझा भयो, साझा त हुनु पर्यो नि त खप्टिएका हुनुको लागि। हो, साझा छैन, त्यही भएर अब ए मा के थप्नु पर्ला त? अब यहाँ 2 छ भने यहाँ पनि 2 भइदियो, यहाँ 2 छ नि त, यहाँ पनि 2 भइदियो। यहाँनिर चाहिँ मैले मानौ 2 लेखिदिएँ भनेपछि यहाँ पनि 2, यहाँ पनि 2 हुन्छ। अनि दुईटैमा 2 भयो भने साझा सदस्य भइहाल्यो, साझा सदस्य भइहाल्यो भने खप्टिएका समूह भइहाल्यो। त्यसैले मैले यहाँनिर लेखेको छु साझा सदस्य 2 हुन्छ है। अब यहाँनिर मैले के भने समूह ए र समूह बी लाई खप्टिएका समूह बनाउन समूह ए मा 2 सदस्य थप्नु पर्ला, किनकि ए मा 2 सदस्य थप्दा भनेको यहाँनिर 2 लेख्दा समूह ए र समूह बी मा साझा सदस्य 2 हुन्छ। ए र बी मा चाहिँ के हुन्छ? साझा सदस्य 2 हुन्छ। हो, अथवा हजुरले 4 थप्दा भन्न पनि पाउनुहुन्छ, यहाँनिर 4 लेख्दा भन्दा नि हुन्छ, 4 लेख्दा हुन्छ भन्दा नि हुन्छ। अथवा यो 7 छ भने यहाँ पनि 7 भए पनि साझा हुन्छ, यहाँ पनि 7, यहाँ पनि 7, त्यो पनि साझा भयो। यहाँ पनि 4, यहाँ पनि 4 भए पनि हुन्छ, यहाँ पनि 2, यहाँ पनि 2 भए पनि हुन्छ। मैले यहाँ 2 लेख्दै हजुरले 4 भनेर पनि लेख्न सक्नुहुन्छ, 7 भनेर पनि लेख्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 4 मा हेरौँ। सर्वव्यापक समूह यु बराबर 1 2 3 4 5 का उपसमूहहरू क्यू बराबर 1 3 5 र आर बराबर 1 2 3 छन्। क नम्बरमा सोध्यो समूह क्यूबाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुहोस्। ख नम्बरमा समूह आर र समूह क्यू को साझा उपयुक्त उपसमूह के के हुन् लेख्नुहोस्। क नम्बरमा समूह आर र समूह क्यूलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन प्लस सजिलो क्वेसन छ। यहाँनिर क्वेसनमा हामीलाई यु बराबर पनि दिएको थियो, ए क्यू बराबर पनि दिएको थियो, आर बराबर पनि दिएको थियो, त्यसलाई मैले यहाँनिर रिपोर्ट गरेँ। अनि क नम्बरमा हामीलाई चाहिँ समूह क्यूबाट बन्ने उपयुक्त उपसमूहहरू लेख भनेको थियो अनि समूह क्यूबाट बन्ने अनुपयुक्त उपसमूहहरू लेख भनेको थियो। त्यही भएर मैले यहाँनिर उपयुक्तको लागि र अनुपयुक्तको लागि यहाँनिर छुट्टा छुट्टै लेखिदिएको छु। उपयुक्त उपसमूहहरू के के भयो त? क्यूबाट बन्ने है, क्यूबाट बन्ने उपयुक्त उपसमूहहरू के के भयो? एउटा त खाली भयो, अनि एउटा 1 राखेको वाला, एउटा 3 राखेको वाला, एउटा 5 राखेको वाला, एउटा यो 1 र 3 राखेको वाला, 1 र 3 वाला, एउटा यो 1 सँग 5 राखेको वाला, 1 र 5 वाला, अनि एउटा 3 र 5 भएको, 3 र 5 भएको, यो उपयुक्त उपसमूहहरू भयो। अनि अनुपयुक्तमा के होला त? यो जम्मै भएको, यो सबै भएको, 1 3 5 भएको, यो 1 3 5 भएको, यो के भयो त? अनुपयुक्त उपसमूह भयो है। यो उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूह हजुरलाई चाहिँ राम्ररी बुझ्न मन छ भने हजुरले चाहिँ हाम्रो प्रिभियस पार्टहरूलाई हेर्न सक्नुहुन्छ। भनेको हजुरले एक्सर्साइज 1.1, 1.2 लाई चाहिँ हेर्नु भएको छैन, वाच गर्नु भएको छैन भने त्यसको लिङ्क म कमेन्ट र डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरले त्यो दुईवटा भिडियोलाई पनि हेर्नुहोला। त्यसमा मैले चाहिँ एकदमै सजिलो तरिकाले बताएको छु कसरी बनाउने, के के गर्ने भनेर। सो त्यो दुईवटा भिडियोलाई पनि हेर्न नबिर्सिनु होला है। अब यहाँ ख नम्बरमा अब हामीलाई भनेको थियो समूह आर र समूह क्यू को साझा उपयुक्त उपसमूहहरू लेख भनेको थियो। आर र क्यू को साझा उपयुक्त उपसमूह है, आर र क्यू को साझा उपयुक्त उपसमूह, उपयुक्त उपसमूहमा के साझा छ त्यो लेख। अब आर र क्यूमा के साझा होला त? अब एउटा त खाली समूह दुईटामा, यसमा आरमा पनि हामीले खाली समूह बनाउन सक्ने हो, क्यूमा पनि खाली समूह बनाउन सकिन्छ। सो यो भयो एउटा त। अनि यसमा पनि 1 छ, यसमा पनि 1 छ भनेपछि एउटा 1 भयो।
अनि यसमा पनि 3 छ, यसमा पनि 3 छ भनेको एउटा 3 वाला भयो। अनि यहाँ पनि 1 र 3 थियो, यहाँ पनि 1 र 3 थियो, सो एउटा चाहिँ 1 र 3 भएको यो 1 3 वाला, यो क्यूमा पनि 1 3 वाला उपयुक्त उपसमूह हुन्छ 1 र 3 भएको, आरमा पनि 1 र 3 भएको उपयुक्त उपसमूह हुन्छ। सो एउटा के आयो 1 र 3 आयो, एउटा खाली समूह भयो। एउटा यो दुइटैमा 1 1 छ, त्यही भएर एउटा 1 वाला भयो। एउटा यसमा दुइटैमा 3 छ, त्यही भएर यो 3 वाला भयो। एउटा चाहिँ 1 र 3 भएको वाला कि यसमा पनि 1 र 3 छ, यसमा पनि 1 र 3 छ, सो यहाँनिर 1 र 3 भएको एउटा भयो। अनि ग नम्बरमा हामीलाई चाहिँ भेनचित्रमा देखाउनु भनेको थियो। अब यहाँनिर भेनचित्र बनाउने, यहाँ यु लेख्ने, यो एउटा चाहिँ समूह क्यू भन्ने, अर्कोलाई चाहिँ आर भन्ने। यो खप्टिएका बनाए किनकि यहाँ साझा सदस्य छ नि त, क्यू र आरमा त साझा छन्, 1 र 3 त साझा छ, हो 1 र 3 साझा छ, त्यही भएर यो बिचको भागमा साझा सदस्यलाई लेख्ने 1 र 3 भयो। अनि क्यूमा के के पर्थे? क्यूमा पर्थे 1 3 5, क्यूमा पर्थे 1 3 5, क्यूमा के के पर्थे 1 3, अर्को के थियो 5 हो। अब यहाँ 1 र 3 त लेखिहालेँ, 5 बच्यो भनेपछि 5लाई यहाँ लेख्ने है, 1 र 3 भित्र लेखिहालेँ। क्यूमा के के पर्थे? क्यूमा पर्थे 1 3 र 5, क्यू समूहभित्र 1 3 र 5 छन्। अब 1 र 3 त लेखिहालेँ नि त, 5 आएन, त्यही भएर यहाँनिर 5 यतापट्टि लेख्ने। अनि त्यस्तै आरमा 1 2 र 3 पर्छन् भनेपछि 1 र 3 त लेखिहालेँ, 2 आएको छैन, त्यही भएर यहाँनिर लेखेँ 1 2 र 3 भयो। अनि यु भनेको यो जम्मै है, यो जम्मै यसमा के के छन् त? युमा 1 2 3 4 5 छन्, यो जम्मै आयो त। हेरौँ त हामीले भित्र है, अहिले त यहाँसम्म मात्र भरेको 1 2 3 5 आयो। हाम्रो के के थियो? 1 2 3 4 5 थियो, 1 2 3 4 5 थियो, 1 2 1 2 3 5 छ भनेको 4 आएको छैन, त्यही भएर 4लाई बाहिर लेख्ने, नआएको वालालाई बाहिर लेख्ने। ल अब त्यसपछि 5 नम्बरमा यु बराबर 20 सम्मका प्राकृतिक सङ्ख्याहरू, ए बराबर 10 सम्मका जोड सङ्ख्याहरू, बी बराबर 10 सम्मका बिजोड सङ्ख्याहरू, सी बराबर 10 सम्मका रुट सङ्ख्याहरू र डी बराबर 2 का अपवर्त्यहरू छन्। दिएका समूहहरू अलग्गिएका वा खप्टिएका कस्ता समूह हुन् लेख्नुहोस् र भेनचित्रमा देखाउनुहोस्। भनेको यो ए र बी, ए र सी, यो ए र डी, बी र सी, बी र डी, सी र डी, यो कस्ता समूह हुन्, अलग्गिएका हुन् कि खप्टिएका हुन्, त्यसलाई भेनचित्रमा पनि देखाउने, त्यो बताउने पनि अनि भेनचित्रमा पनि प्रस्तुत गर्ने है। एकदमै सजिलो छ, मैले यहाँनिर बनाइदिएको छु। ल अब हामीलाई चाहिँ यु बराबर प्राकृतिक सङ्ख्या भनेको थियो 1 देखि 20 सम्मको, त्यही भएर यु बराबर 1 2 3 4 5 6 6 7 8 9 10 गर्दै 20 सम्म लेख्नु होला, अथवा हजुरले यसरी डट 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 गर्दा पनि हुन्छ है। यु बराबर 1 देखि 20 सम्मका प्राकृतिक सङ्ख्या भनेको थियो, त्यहीलाई लेखेको। ए भनेको हामीले चाहिँ जोड सङ्ख्याहरू भनेको थियो है, 10 भन्दा साना जोड सङ्ख्याहरू भनेको थियो, अथवा 10 सम्मका जोड सङ्ख्याहरू भनेको थियो, 10 भन्दा साना होइन कि 10 सम्मका जोड सङ्ख्याहरू भनेको थियो। त्यही भएर ए बराबर यहाँ 2 4 6 8 10 भने। अनि बीमा के भनेको छ त? बी भनेको के 10 सम्मका बिजोड सङ्ख्याहरू भनेको छ, त्यही भएर बी बराबर यहाँनिर के भयो त 10 सम्मका बिजोड सङ्ख्याहरू 1 3 5 7 9 भयो। सीमा चाहिँ हामीलाई चाहिँ 10 सम्मका रुट सङ्ख्याहरू भनेको छ, त्यही भएर चाहिँ 2 3 5 7 भयो। अनि डीमा चाहिँ 2 को अपवर्त्यहरू भनेको छ, अब 2 को अपवर्त्यहरू लेख्नु पर्यो, 2 4 6 8 10 12 14 16 18 20, 20 सम्म लेख्नु पर्यो, किनकि हाम्रो यु कहाँसम्म छ 20 सम्म छ। युनिभर्सल सेट सर्वव्यापक समूह, सबभन्दा ठुलो समूह त 20 सम्म छ भनेपछि यहाँ पनि 20 सम्म लेख्ने, किनकि यसमा बताएको छैन कि 2 को अपवर्त्यहरू भनेको छ, कतिभन्दा सानो कतिसम्म त्यो क्लियर छैन। जस्तै यहाँ त 10 सम्म मात्र भन्यो, त्यही भएर हामीले 10 सम्म लेखेँ यहाँनिर है, 10 सम्म मात्र भनेको कारणले हामीले चाहिँ 10 सम्म लेख्नु पर्यो, त्योभन्दा चाहिँ बढी लेख्न पाएन। अब यहाँ त 2 को अपवर्त्यहरू भनेको छ, अब यहाँ क्लियरै छैन कतिसम्म लेख्ने हो, कतिभन्दा साना लेख्ने हो, क्लियर छैन, त्यही भएर हामीले युको आधारमा लेख्ने, यु चाहिँ 20 सम्म छ भनेपछि 20 सम्म लेख्ने, त्योभन्दा बढी चाहिँ लेख्न पाएन, त्योभन्दा बढी लेख्यो भने चाहिँ मिस्टेक हुन्छ, गल्ती हुन्छ, त्यो नलेख्नु होला। अब ए र बी कस्ता समूह हुन् त त्यो भनेको थियो, लेख्नुपर्ने थियो। ल ए र बी अलग्गिएका समूह हुन्, किन हुन् त अलग्गिएका? किनकि ए र बीमा केही पनि साझा छैन। हेर्नुहोस् त, यहाँ 2 छ, यहाँ त 2 छैन, यहाँ 4 छ, यहाँ 4 छैन, यहाँ 6 छ, यहाँ त 6 छैन, यहाँ 8 छ, यहाँ त 8 छैन, यहाँ 10 छ, यहाँ त 10 छैन, भनेको साझा सदस्य छैनन्। साझा सदस्य नभएको कारण के भयो त अलग्गिएका समूह भयो। अब त्यही भएर यसलाई चाहिँ भेनचित्रमा देखाउनु पर्यो। सो यहाँनिर पहिला एउटा बक्स बनाउने, रेक्ट्याङ्गल बनाउने जसमा यु लेख्ने, अनि एउटा भित्रपट्टि हजुरले चाहिँ पेन्सिलको कम्पासको युज गरेर बनाउनु होला। मैले यहाँनिर पेनको युज गरेर हातको युज गरेर बनाएको छु। सो हजुरले चाहिँ राम्रो बनाउनु होला, इक्जाममा चाहिँ एकदमै ध्यान दिएर बनाउनु होला। अब यहाँनिर चाहिँ एउटा समूह ए बनाउने, अर्को समूह बी बनाउने, अलग अलग बनाउने, किनकि साझा सदस्य छैनन् भने अलग्गिएका समूह अलग अलग बनाउनु होला। अनि एमा के के लेख्ने, 1 3 5 7 9, कहाँबाट लेखेँ यो मिस्टेक भएछ है, उल्टो भयो, हेर्नु है।
यो बी हो, किनकि हेर्नुहोस् त 1 3 5 7 9 त बीमा छन्, 1 3 5 7 9 त बीमा छन् नि त। सो नाम फरक पऱ्यो, यहाँ यतापट्टि बी लेखौँ अनि यतापट्टि चाहिँ ए लेखौँ, ए उल्टो भयो। ल अब एदेखि नै हेर्नुहोस्, उल्टो तरिकाले हेरौँ। यहाँ एमा के के छन्? 2 4 6 8 10 छन् हो, त्यसैले यो ए को घेराभित्र लेख्ने, 2 4 6 8 10 लाई लेख्ने, ठिक छ। अनि बीको घेराभित्र के लेख्ने त? बीमा जे जे छन् 1 3 5 7 9 छ भनेको त्यसैले लेख्ने 1 3 5 7 9 बस। अरू यो बाहिरको कहाँबाट आयो? यो युमा पर्नेवाला आउने भयो। अब युमा हाम्रो के के पर्छन्? 1 देखि 20 सम्मका प्राकृतिक सङ्ख्याहरू पर्छन्, 1 देखि 20 सम्मका प्राकृतिक सङ्ख्याहरू पर्छन्। अब 1 2 3 4 5 6 7 8 9 10 भनेको 1 देखि 10 सम्म त सबै आइसके, तर युमा त 20 सम्म पर्छन् नि त, भनेको 10 सम्म त आए, 10 भन्दा बढी त आएनन्, 10 भन्दा ठुला त आएनन्। त्यही भएर 11 12 13 14 15 16 17 18 19 20 नआएकावाला सबैलाई बाहिर लेखिदिने है। ल अब ए र सीलाई खप्टिएका समूह भने मैले, किन ए र सीमा त साझा होला। हेर्नुहोस् त ए र सीमा के साझा छ? यहाँ पनि 2 यहाँ पनि 2 भनेको 2 साझा रहेछ, अरू त केही मिलेको छैन। हेर्नु है, अरू त केही छ केही छैन, सेम एउटा 2 मिलेको छ हो। अब ए र दुईलाई चाहिँ, ए र सीलाई चाहिँ खप्टिएका समूह भनेको छु, त्यही भएर यहाँ खप्टिएकै समूह बनाउने, ए र सीलाई चाहिँ खप्टिएको समूह देखाउने यसरी। अनि साझा सदस्यलाई बिचमा लेख्ने, यो भागमा साझा सदस्य लेख्ने, साझा भनेको दुईटैमा भएको, यसमा पनि 2 छ, एमा पनि 2 छ, सीमा पनि 2 छ, त्यही भएर चाहिँ ए र सीको बिचमा के लेख्ने? 2 लेख्ने है। अरे अब 2 त एकचोटि लेखिसकेँ नि त। अब एमा के के पर्थे त? एमा के के पर्थे? एमा पर्थे 2 4 6 8 10, एमा पर्थे 2 4 6 8 10, एमा के के पर्थे? 2 4 6 8 10। अब 2 त हामीले लेखिसके भनेको अब 4 देखि सुरु गर्नु पर्यो, 4 6 8 10, यो बाहिरपट्टि के लेखिदिने, यसको यहाँ यतापट्टि के लेखिदिने, यो 4 6 8 10। दुईलाई चाहिँ दुईचोटि नलेख्ने, फेरि यहाँ 2 लेख्नु होला, एकचोटि मात्र लेख्ने हो है, एउटालाई एकैचोटि लेख्ने हो, भेनचित्रभित्रमा एउटालाई एकैचोटि लेख्ने, दुईलाई एकचोटि लेख्छ भने अब दुईलाई चाहिँ दोस्रोचोटि नलेख्ने, तेस्रोचोटि नलेख्ने, एकैचोटि लेख्ने। सीमा के के पर्थे? सीमा 2 3 5 7 पर्थे, 2 त आइसक्यो, 3 5 7 आएनन्, त्यही भएर 3 5 7लाई चाहिँ यो बाहिरपट्टि लेखेको। अब यसको बाहिरपट्टि के लेख्ने त? यो दुईटा ए र सीको समूह बाहेक बाहिर के लेख्ने त? युमा पर्नेवाला जुन यहाँनिर आएनन्, भित्र आएनन्, त्यसलाई बाहिर लेखिदिने। जस्तै हाम्रो त युमा त 1 देखि 20 सम्मका प्राकृतिक सङ्ख्या पर्छन्, अब यो भित्र त एक त कहीँ पनि आएन नि त, त्यही भएर एकलाई लेखेँ। अनि 2 छँदैछ, दुईलाई लेख्नु भएन, 3 छँदैछ, 4 छँदैछ, 5 6 7 8 छँदैछ, अनि त्यसपछि 9 छैन यहाँ आएको भनेको 9लाई बाहिर लेखेँ। त्यसपछि 10 छँदैछ, 10लाई लेख्नु भएन, 10 पछि त कुनै पनि छैन, त्यही भएर 11 12 13 14 15 16 17 18 19 20 यो सबैलाई लेखिदिएको। त्यस्तै ग पनि गरेको हामीले, अब बुझ्नु होला, म यहाँ अब यसमा धेरै टाइम लगाउँदैन, यो मात्र बुझाइदिन्छु, यसपछिको क्वेसनहरूलाई यसरी नै बनाएको हजुरले बुझिहाल्नुहुन्छ होला। ए र डी खप्टिएका समूह हुन् भने किन? किनकि साझा सदस्य होला, खप्टिएका भन्ने बित्तिकै साझा बुझ्ने, अलग्गिएका भन्ने बित्तिकै साझा नभएको बुझ्ने। ल ए र डी चाहिँ के हो त? खप्टिएका समूह हुन्, किन ए र डीमा त साझा छन्। हेर त 2 4 6 8 10 हो, यो 2 4 6 8 10 यसमा पनि छ, यसमा पनि 2 4 6 8 10 छ। सो साझा के भयो त? ए र डी खप्टिएका भए, त्यही भएर यो खप्टिएका समूह बनाए। साझा यो ठाउँमा भर्ने हो, साझा भनेको दुइटैमा भएको हो। अब दुइटैमा 2 4 6 8 10 छ, यो एमा पनि 2 4 6 8 10, डीमा पनि 2 4 6 8 10, सेम सेम मिल्यो, त्यही भएर यो ठाउँमा चाहिँ सेम सेमवाला भनेको 2 4 6 8 10लाई भरिदिए। अब एमा के के पर्थे? एमा पर्थे 2 4 6 8 10 भनेको ए को घेराभित्र हामीले 2 4 6 8 10लाई लेख्नुपर्ने हुन्छ, त्यो त लेखिसक्यो नि त। ए को घेराभित्र हेर्नुहोस् त, ए को घेराभित्र यो ए को घेराभित्र छ कि छैन त? 2 4 6 8 10 छ। सो हामीले चाहिँ यहाँ अब लेख्नु भएन, किनकि सबैले लेखिसक्यो, यहाँ त खाली भयो, अब केही लेख्नु भएन। अब डीको घेराभित्र के लेख्ने हो? 2 4 6 8 10 12 14 16 18 20 लेख्ने हो। हामीले चाहिँ 2 4 6 8 10लाई लेखे, त्यसपछिको जुन बचेकोलाई यहाँनिर लेखिदिने, 12 14 16 18 20लाई यतापट्टि लेखिदिने है। अब युमा जुन पर्थे, जुन यो भित्र चाहिँ आएनन्, ए र डी भित्र आएकावाला त लेखिहाले, अब ए र डीमा नपर्नेवाला जुन बाहेकका बाहिर लेखिदियो। जस्तै एक त यहाँ आएको छैन यो भित्र, ए र डीको घेराभित्र त ए एक त लेखेन, सो एकलाई बाहिर लेखेको छु। 2 लेखेको छ, दुईलाई बाहिर नलेख्ने। 3 छैन यहाँ आएको, त्यही भएर 3लाई लेखेको। 4 छ, 4 बाहिर आएन, त्यही भएर 5 आएको छैन, त्यही भएर 5 बाहिर आयो। 6 छ भित्र, त्यही भएर 6 बाहिर छैन। यहाँ 7 आएको छैन, त्यही भएर 7 बाहिर आयो। यहाँ 8 छँदैछ, त्यही भएर 8 बाहिर आएन। यहाँ 9 छैन, त्यही भएर 9 बाहिर आयो।
यहाँ 10 छ त्यही भएर 10 बाहिर आएन, यहाँ 11 छैन त्यही भएर 11 बाहिर आयो, यहाँ 12 छ त्यही भएर 12 बाहिर आएन, यहाँ 13 छैन त्यही भएर 13 बाहिर आयो, यहाँ 14 छ त्यही भएर 14 बाहिर आएन, यहाँ 15 छैन त्यही भएर 15 बाहिर आयो, यहाँ 16 छ त्यही भएर 16 बाहिर आएन, त्यस्तै 17 भित्र छैन त्यही भएर बाहिर लेखेँ, 18 भित्र छ त्यही भएर बाहिर त लेख्नु भएन, त्यही भएर 19 भित्र छैन, यो ए र डी को घेराभित्र छैन त्यही भएर 19लाई बाहिर लेख्नु पर्यो, अनि 20 त छँदैछ भित्र त्यही भएर बाहिर लेख्नु भएन। बुझ्नुभयो होला है हजुरले, यो बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने के गर्नु होला भन्दाखेरि यो जुन मैले यो यहाँदेखि बुझाइरहेको थिएँ नि त यो भिडियोमा, यहाँदेखि फेरि हेर्नु होला, यहाँ क्वेसन नम्बर कदेखि बुझाउँदाखेरिको फेरि यहाँदेखि यहाँसम्म हेर्नु होला, हजुरले सबै कुराहरू बुझ्नुहुन्छ। अब त्यस्तै यसपछिको जुन क्वेसनहरू छ यसलाई पनि मैले यसरी नै बनाइदिएको छु, हजुरले यहाँ स्क्रिनसट लिनु होला है, यसको स्क्रिनसट लिनु होला, किनकि यो यसै बनाएको, यो खप्टिएका समूह भए किनकि साझा सदस्यहरू छन्, यो अलगिएका समूह भए किनकि साझा सदस्य छैनन्, यो खप्टिएका समूह भए किनकि साझा सदस्य रहेछ यहाँनिर हो। यसको स्क्रिनसट लिनु होला अनि हजुरले बुझिहाल्नुहुन्छ है। यसरी चाहिँ यसलाई पनि बनाएको अगाडिको जस्तै गरेर। अब अर्को क्वेसनमा जाउँ। अब यहाँ क्वेसन नम्बर 6मा समूह ए र समूह बी का सदस्यलाई सँगैको भेनचित्रमा देखाइएको छ। क नम्बरमा भन्यो समूह ए र समूह बी खप्टिएका वा लगिएका कस्ता समूह हुन्, कारण लेख्नुहोस्। समूह ए बाट बन्ने दुईवटा उपयुक्त उपसमूहहरू लेख्नुहोस् भन्यो, अनि यति भनेको छ। अब यतापट्टि भेनचित्र दिएको छ है, यो खप्टिएका हुन् कि अलगिएका हुन् भनेको थियो। यहाँ अब साझा सदस्य छ अथवा हेर्दाखेरि नै खप्टिएका छन्, सो यो खप्टिएका समूह भए किन भनेको छ, किनकि यहाँनिर साझा सदस्य छ नि त, साझा सदस्य भएको कारण खप्टिएका समूह हुन्। अब त्यसपछि हामीलाई चाहिँ उपयुक्त उपसमूहहरू लेख भनेको चाहिँ सबै मैले लेखिदिएको छु, यतापट्टि छ, म बुझाउँछु। ल यो समूह ए यतापट्टि हेरौँ है, समूह ए र समूह बी खप्टिएका समूह हुन्, खप्टिएका समूह हुन् यो दुईटा, किनकि दुवै समूहमा साझा सदस्य छ, यो दुईटैमा साझा सदस्य छ, त्यही भएर के हुन् त खप्टिएका समूह हुन्। ख नम्बरमा हामीलाई के भनेको थियो त समूह एबाट बन्ने दुईवटा उपयुक्त उपसमूहहरू लेख। एबाट बन्ने दुईवटा उपयुक्त उपसमूहहरू, त्यही भएर एबाट के के बन्छन् त ती दुईटालाई लेखे, दुईवटा लेख भनेको थियो, अब सबै भनेको छैन, दुईवटा भनेको छ, त्यही भएर दुईवटा मात्र लेखेको उपयुक्त उपसमूहहरू, एउटा त खाली उप भयो, अर्को चाहिँ मैले यहाँनिर चाहिँ ए र बी पढ्थेँ, एमा चाहिँ के के पर्छन्, ए र बी पर्छन्, मैले चाहिँ एउटालाई राखेँ यहाँनिर, एलाई राखेँ अनि एउटा उपसमूह बनाएँ, एउटा खालीवाला एउटा ए भएकोवाला, ल यो दुईवटा भयो। त्यसपछि ग नम्बरमा माथि दिएका खप्टिएका समूहहरू ए र बी लाई अलग्गिएका समूह बनाउन के गर्नुपर्छ, कारणसहित लेख्नुहोस्। यो र यो खप्टिएका छन् यहाँनिर, यसलाई अलग्गिएका बनाउनु पर्यो भने के गर्नु पर्ला त, दिएका खप्टिएका समूहहरू ए र बीलाई, दिएका खप्टिएका समूहहरू ए र बीलाई अलग्गिएका समूह बनाउन साझा सदस्य बीलाई हटाउनु पर्छ, किनकि साझा सदस्य बीलाई हटाइयो भने साझा सदस्य नभएको कारण अलग्गिएका समूह हुन्छन्। अब यो अलग्गिएका बनाउनु पर्यो भने त यो साझावालालाई हटाउनु पर्यो, साझा सदस्यलाई हटाउनु पर्यो। साझा सदस्य यहाँनिर के छ, बी छ, सो बीलाई चाहिँ हटाउनु पर्यो। यदि बीलाई हटाइयो भने यहाँनिर साझा सदस्य हुँदैनन्, साझा सदस्य नभएको कारण चाहिँ के हुन्छन् त ए र बी अलग्गिएका समूह हुन्छन्। त्यसैले मैले यहाँनिर लेखिदिएको छु, हजुरले चाहिँ एक दुईचोटि पढ्नु होला, हजुरले चाहिँ मजाले बुझ्नुहुन्छ है। एकचोटि बुझिएन भने दुई तिनचोटि पढ्ने अवश्य बुझिन्छ। अब क्वेसन नम्बर 7, समूह एम र समूह एन का सदस्यहरूलाई सँगैको भेनचित्रमा देखाइएको छ। यो भेनचित्र बनाएको छ यहाँनिर, यसमा चाहिँ एम समूह र एन का सदस्यहरूलाई यहाँनिर देखाइएको छ। समूह एम र समूह एनबाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूहहरू लेख्नुहोस्। यसमा चाहिँ समूह एम र एनबाट बन्ने उपयुक्त अनुपयुक्त दुइटै लेख्नु छ। अनि ख नम्बरमा के समूह एम र एनबाट बन्ने उपयुक्त उपसमूहहरू बराबर सङ्ख्यामा छन्? अब एम र एनबाट बन्ने उपयुक्त उपसमूहहरू सेम सङ्ख्यामा छन् भनेको एममा जति बन्छन् एनमा पनि त्यति नै बन्ने त, त्यो भन्यो। ग नम्बरमा समूह एमबाट कुन सदस्य झिक्यो भने समूहहरू एम र एन अलग्गेका समूह बन्छन्, लेख्नुहोस्। एम र एनबाट कुन सदस्यलाई झिक्यो हटाइयो भने है, कुन सदस्यलाई हटाइयो भने चाहिँ के हुन्छ त अलग्गेका समूह बन्छन् भनेको यो साझा सदस्यलाई हटाउनु पर्छ। त्यसैले मैले यहाँनिर लेखिदिएको छु। यहाँनिर हेर्नु, समूह एमबाट बन्ने उपयुक्त उपसमूहहरू भनेर यहाँनिर मैले समूह एमबाट बन्ने उपयुक्त उपसमूहहरू लेखेँ। एममा के के सदस्य छन्, ए बी सी छ। सो यहाँनिर के के बन्छन्, एउटा खाली बन्यो, अनि एउटा ए भएको, अर्को बी, अर्को सी भएको, अनि एउटा ए र बी भएको, अनि एउटा ए र सी भएको, अनि एउटा बी र सी भएको। यो उपयुक्त उपसमूहहरू यति नै भयो।
त्यसपछि समूह एमबाट बन्ने अनुपयुक्त उपसमूह, अनुपयुक्त भनेको सबै भएको, अब यसमा एबिसी छ, सो त्यसैले राखेको एबिसी, यो अनुपयुक्त उपसमूह भयो। त्यसपछि एनको पनि बनाउनु पर्छ, समूह एनबाट बन्ने उपयुक्त उपसमूहहरू लेख्नु छ हाम्रो, सो यसको पनि लेख्नु पर्यो। अब एनमा के के पर्छन्? बिडिएफ पर्छन्। सो एउटा खाली भयो, एउटा बी भएको, एउटा डी भएको, एउटा एफ भएको, अनि एउटा बी र डी भएको, एउटा बी र एफ भएको, अनि एउटा डी र एफ भएको। यति नै उपयुक्त उपसमूहहरू भयो एनबाट बन्ने। त्यसपछि समूह एनबाट बन्ने अनुपयुक्त उपसमूह, अनुपयुक्त उपसमूहहरू लेख्नु पर्यो। अनुपयुक्त उपसमूह भनेको जम्मै भएको, यसमा बी डी र एफ थियो, त्यसैले लेखेको बी डी र एफ, यो अनुपयुक्त उपसमूह भयो। अब यहाँ ख नम्बरमा के समूह एम र एनबाट बन्ने उपयुक्त उपसमूहहरू बराबर सङ्ख्यामा छन्? अब एम र एनबाट बन्ने उपयुक्त उपसमूहहरू बराबर सङ्ख्यामा छन् त? हेर्नुहोस् त, एमबाट बन्ने र एनबाट बन्ने उपयुक्त उपसमूहहरू बराबर सङ्ख्यामा छन्। 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, यहाँ पनि 7वटा छन्, यहाँ पनि 7वटा छन् हो। त्यही भएर हो समूह एम र एनबाट बन्ने उपयुक्त उपसमूहहरू बराबर सङ्ख्यामा छन् भनेर लेखिदिए। अब त्यसपछि ग नम्बरमा समूह एमबाट कुन सदस्य झिक्यो भने समूह एम र एन अलग्गिएका समूह बन्दछन् लेख्नुहोस् भनेको छ। अब यहाँनिर साझा सदस्यलाई झिक्यो भनेपछि के हुन्छन् त? अलग्गिएका समूह बन्छन्। समूह एम र समूह एमबाट, यहाँ समूह एमबाट भनेको छ, एमबाट भनेको यो साझा सदस्यलाई नै हटाउने हो, यो बीलाई हटाउने हो। समूह एमबाट बी सदस्य झिक्यो भने समूह एम र एन अलग्गिएका समूह बन्दछन्। बस यति नै हो लेख्ने। अब 8 नम्बरमा हेरौँ। यहाँनिर हामीलाई चाहिँ एच बराबर चाहिँ एसओएनवाई भनेको छ, अनि यसबाट बन्ने कुनै 5वटा उपयुक्त उपसमूह बनाउनु भनेको छ। यसमा चाहिँ हामीलाई चाहिँ S1, S2, S3, S4, S5 भनेर बनाउनु छ, अनि यसलाई चाहिँ भेनचित्रमा देखाउनु छ, यो सम्बन्धहरूलाई भेनचित्रमा प्रस्तुत गर्नु छ। सो हामीलाई यहाँनिर दिएको छ एच बराबर चाहिँ एसओएनवाईलाई मैले लेखेँ, अनि 5वटा उपयुक्त उपसमूहहरू लेख भनेको छ। सो S1, S2, S3, S4, S5 भनेर मैले S1मा एसलाई राखेँ, S2मा ओलाई राखेँ, यहाँबाट एसलाई राखेँ, अनि एउटा ओलाई राखेँ, अर्कोमा ओलाई राखेँ। अब S3मा चाहिँ मैले यहाँनिर एनलाई राखेँ, अनि S4मा चाहिँ वाइलाई राखेँ, S5मा चाहिँ मैले एस र ओलाई राखेर यहाँनिर बनाएँ एउटा उपयुक्त उपसमूह। यसरी चाहिँ मैले 5वटा बनाएँ। अब यसलाई भेनचित्रमा देखाउनु छ, यो सम्बन्धहरूलाई भेनचित्रमा प्रस्तुत गर्ने हो। अब यहाँ S1 र S2, S1 र S2, अब S1 र S2लाई भेनचित्रमा प्रस्तुत गर्नु पर्यो। S1मा के छ? एस छ। S2मा के छ? ओ छ। अब साझा त छैनन्, साझा छैनन् नि त, त्यही भएर यहाँ S1 र S2 अलग्गिएका समूह भए है। अब यहाँ मेन भनेको हाम्रो यहाँनिर सर्वव्यापक समूह अहिलेको लागि एस छ, त्यही भएर एस लेखेँ यहाँनिर, अनि भित्र S1 लेखेँ, अनि S2 लेखेँ, अनि यहाँ एउटा अब एसमा चाहिँ एउटा मात्र छ एस, सरी S1मा चाहिँ एउटा छ एस, त्यही भएर S1मा एसलाई लेखेँ, S2मा ओ छ, त्यही भएर S2मा ओलाई लेखेँ। अनि एसभित्र के के पर्छन् त? एसओएनवाई पर्छन्। अब एस र ओ त आयो, एनवाई आएन, त्यही भएर एनवाईलाई बाहिर लेखेको। अब खमा पनि त्यस्तै गरेको, S1 र S3लाई यहाँनिर भेनचित्रमा देखाउनु छ। S1 र S3मा केही पनि साझा छैन, त्यही भएर अलग अलग लेखेको। S1मा एस पर्छ, S3मा एन पर्छ, केही साझा छैन, अलग अलग भयो, अलग्गैका समूह बनाए। अनि अब एसओएनवाई पर्छन् एसमा त, यो एसमा त के के पर्छन्? एसओएनवाई पर्छन्। अब एस र एन आयो, ओ र वाई आएन, त्यही भएर ओ र वाईलाई बाहिर लेखेको। त्यस्तै यो हो, त्यस्तै यो हो। अब यसमा चाहिँ साझा सदस्य छ, त्यही भएर यहाँनिर चाहिँ एस साझामा पर्यो। के के थियो? S1 र S5 को हेर्नु थियो। S1मा एस छ, S5मा एस र ओ छ। S1मा एस छ अनि S5मा चाहिँ एस र ओ छ। अब एसमा त एस एस सेम छ नि त, हो, त्यही भएर यहाँनिर साझा सदस्य एस भयो, त्यही भएर एसलाई यहाँ बिचमा लेखेको। अनि यहाँ S1मा के पर्छ त? S1मा पर्छ एस, भनेपछि S1को घेराभित्र त हामीले एसलाई लेख्नुपर्छ। S1को घेराभित्र केलाई लेख्नुपर्छ? एसलाई लेख्नुपर्छ। त्यसलाई त लेखिसके, S1को घेराभित्र एसलाई त लेखिसके, अब दोस्रोचोटि त लेख्नु भएन, त्यही भएर यहाँनिर केही पनि नलेखेको। अनि S5मा के के लेख्नुपर्छ? एस र ओलाई लेख्नुपर्छ। एस त लेखिसके, ओ लेखेको छैन, त्यही भएर ओलाई यहाँनिर लेखेको। अनि एसमा के के पर्छन् त? एसमा पर्छन् एसओएनवाई। अब एस र ओ आयो, एन र वाई आएन, त्यही भएर एन र वाईलाई बाहिर लेखेको। अब यो बाँकीका यो सम्बन्धहरूलाई पनि हामीले चाहिँ भेनचित्रमा देखाएकै छौँ। यहाँनिर यो सम्बन्ध मेन भनेको यहाँनिर यो जुन सबसेटहरू छ, उपसमूहहरू छ, यसलाई लेखेर बनाउने हो। यस्तै यहाँनिर अरू अरू जम्मै मैले बनाइदिएको छु, हजुरले चाहिँ हेर्नु होला, हजुरले बुझिहाल्नुहुन्छ। यो साझा सदस्य छ भने यो वाला भयो साझावाला, अरू सबै अलग्गिएको बनाएको छौँ, किनकि सबै अलग्गिएको साझा सदस्य नभएको कारण अलग्गिएका समूहहरू भए। यो बनाउने हो, यति नै हो। हजुरले स्क्रिनसट लिनु होला, हजुरलाई सार्न मन छ भने स्क्रिनसट लिनु होला, अथवा बुझिहाल्नु भयो भने आफै बनाउँदा नि हुन्छ। अब क्वेसन नम्बर 9 मा हेरौँ।
यो त्यति इम्पोर्टेन्ट छैन इक्जामको हिसाबमा हेर्ने हो भने, यो त त्यति इम्पोर्टेन्ट छैन है, यसलाई चाहिँ अलिक त्यति धेरै इम्पोर्टेन्स दिएर नपढ्दा नि हुन्छ। अब अरू क्वेसनलाई हेरौँ, यो वाला हेरौँ। समूह ए बराबर यहाँनिर 0, 2, बी बराबर 1, 2, सी बराबर 2 देखि 5 सम्मका वर्ग सङ्ख्याहरू भनेको छ। अब यहाँनिर चाहिँ क नम्बरमा समूह सीबाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूहहरू लेख्नुहोस्। ख नम्बरमा समूह ए र समूह बीलाई भेन चित्रमा देखाउनुहोस्। क नम्बरमा समूह ए र समूह बी मध्ये कुन समूहको उपसमूह बढी हुन्छन् कारण दिनुहोस् भनेको छ। सजिलो छ क्वेसन चाहिँ एक दुईचोटि पढ्नु होला, हजुरले मजाले बुझ्नुहुन्छ। अब यहाँनिर हेरौँ 9 नम्बरमा हामीलाई चाहिँ ए भनेको यहाँनिर दिएको छ 0, 2, बी भनेको 1, 2, सी भनेको 4। अब यहाँ किन 4 भयो? अब यो त दुईवटा क्लियर दिएको थियो, यो दुईटालाई सारे। अब यहाँ सी भनेको के भनेको छ 2 देखि 5 सम्मका वर्ग सङ्ख्याहरू। अब 2 देखि 5 सम्मका वर्ग सङ्ख्याहरू भनेको त एउटा मात्र आयो 4। वर्ग सङ्ख्या भनेको यहाँनिर चाहिँ 4 मात्र भयो, त्यही भएर एउटा मात्र लेखेको 4। 2 देखि 5 सम्म त यहाँनिर एउटा मात्र पर्छ 4। अब क्वेसन नम्बर क नम्बर कमा है, कमा के भनेको थियो? सीबाट बन्ने उपयुक्त र अनुपयुक्त जम्मै लेख भनेको थियो। समूह सीबाट बन्ने उपयुक्त उपसमूह, उपयुक्तमा एउटा खाली मात्र बन्यो। अब यहाँ सीमा एउटा मात्र सदस्य छ नि त 4 हो। अब यहाँनिर त्यही भएर एउटा मात्र खाली समूह बन्यो। अनि अर्को अनुपयुक्त उपसमूहमा चाहिँ यो जस्ताको त्यस्तै सेम भएको भनौँ, यो अनुपयुक्त उपसमूह भयो, खाली भनेको उपयुक्त उपसमूह भयो। अब ख नम्बरमा भेन चित्रमा देखाऊ भनेको थियो ए र बीलाई। सो ए र बीलाई भेन चित्रमा देखाउँदाखेरि हेर्नु पर्यो खप्टिएका हुन् कि अलग्गिएका हुन्। अब यहाँ साझा सदस्य छ, दुई साझा सदस्य छ, साझा सदस्य भएको कारण के भयो त खप्टिएका समूह भए। अब एमा के के पर्छन्? एमा पर्छन् 1, 0 र 2। त्यही भएर यहाँनिर एमा हामीले एकको घेराभित्र के लेख्नु पर्यो? 0 र 2ले लेख्नु पर्यो। 2 त अगाडि नै लेखिसकेको छ, यतापट्टि 0 मात्र लेखेको। अनि बीमा 1 र 2 पर्छन्, त्यही भएर यहाँनिर बीको घेराभित्र 1 र 2ले लेख्ने हो, 2 त अगाडि नै लेखिसकेँ, त्यही भएर 1ले लेखेको बाहिरपट्टि। अनि यो 4 यो सीको वाला 4 हो है, किनकि अब ए र बीमा त 4 आउँदैन, त्यही भएर यहाँनिर बाहिरपट्टि लेखिदिएको 4। अब यो हेर्नु होला है, यसलाई चाहिँ ध्यान दिनु होला। समूह ए र समूह सी मध्ये कुन समूहको उपसमूह बढी हुन्छन् त? ए र सी मध्ये, यो ए र सी मध्ये कसको उपसमूहहरू बढी होला नि त? अब मैले लेखेँ समूह ए र समूह सी मध्ये समूह ए को उपसमूह बढी हुन्छन्। किन? किन भनेको थिएँ नि त? किनकि समूह ए का सदस्यहरूको सङ्ख्या बढी छ। अब यहाँनिर दुईवटा सदस्य छन्, यहाँनिर एउटा सदस्य छ। दुईवटा सदस्यबाट हामीले धेरै उपसमूहहरू बनाउन सक्यौँ, एउटा सदस्यबाट त कमै बन्छन्, एउटा सदस्यबाट त यहाँनिर दुईवटा मात्र बन्ने हुन्, दुईवटा सदस्य छ भने चारवटा बन्छन्। अब दुईवटा यहाँबाट एउटा सदस्यबाट त दुईवटा बन्छन्, दुईवटाबाट कति बन्छन्? चारवटा बन्छन्। सो हामीले त चारवटा बनाउन सक्छौँ नि त एबाट, किनकि सदस्य सङ्ख्या धेरै छ। यहाँ के भयो त? समूह ए र समूह सी मध्ये समूह ए को उपसमूह बढी हुन्छन्, समूह ए को चाहिँ बढी हुन्छन् है। यो एबाट हामीले चाहिँ बढी उपसमूह बनाउन सक्छौँ, किनकि समूह ए का सदस्यको सङ्ख्या बढी छ। यहाँनिर सदस्यहरूको सङ्ख्या के छ त? समूह ए का बढी छन्। यहाँनिर दुईवटा सदस्य छन्, यहाँनिर एउटा मात्र सदस्य छ। सो यहाँनिर बढी सदस्य भएको कारण उपसमूहको सङ्ख्या पनि के हुन्छ? बढी हुन्छ। यसरी चाहिँ हामीले चाहिँ यो मिक्स्ड एक्सर्साइजलाई चाहिँ सोल्युसन गऱ्यौँ। योभन्दा पहिलाका दुईवटा पार्टमा चाहिँ हजुरले चाहिँ भिडियो योभन्दा पहिलाका दुईवटा पार्टलाई चाहिँ हजुरले चाहिँ हेर्नु भएको छैन भने त्यसको लिङ्क हजुरले कमेन्ट र डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट हजुरले त्यो दुईवटा पार्टलाई पनि हेरिदिनु होला, किनकि त्यसमा मैले डिटेलमा सबै कुराहरू बुझाएको छु। हजुरले चाहिँ धेरै कुराहरू सिक्नुहुनेछ अनि यो मिश्रित अभ्यासलाई चाहिँ सजिलै आफै सोल्युसन गर्न पनि सक्नुहुनेछ। अब हामीले नेक्स्ट पार्टमा चाहिँ पार्ट 2 को पूर्ण सङ्ख्याको अभ्यासलाई चाहिँ सोल्युसन गरेर ल्याउनेछौँ एकदमै सजिलो तरिकाबाट। अब आजको भिडियो मन पर्यो अथवा केही सिक्न पाउनुभयो यो भिडियोबाट भनेपछि कृपया भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट पनि गरिदिनु होला, आफ्नो सम्पूर्ण साथीहरूमाझ सेयर गर्न नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छैन भनेपछि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि हजुरले चाहिँ मेरो भिडियो कहिल्यै पनि मिस गर्नुहुने छैन। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.